नमस्कार, KTM खबर.com को विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र फरक ठाउँ, फरक परिवेश, फरक भूगोलमा रहेर हामीले विभिन्न संवादहरूलाई जोड्छौँ र आज पनि हामी यहाँहरूसँग जोडिसकेका छौँ र आज हाम्रो साथमा हुनुहुन्छ एसआर नर्सरी जुन धुम्बाराई काठमाडौँमा अवस्थित रहेको छ र यसको शाखा कपन बालुवाखानीमा पनि रहेको छ। सँगै फ्लोरिकल्चर एसोसिएसन फानको सदस्य समेत रहनुभएको छ सुनील स्यांतान। उहाँसँगको विशेष संवादमा आज हामी जोडिन्छौँ, उहाँसँग कुराकानी गर्छौँ अबको क्रममा। सुनिलजी, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
धन्यवाद।
के छ अहिलेको दौडधुप कतातिर छ, के छ?
अहिलेको धुपधुप त दसैँतिर दसैँ लागिरहेको छ, एकदम एकदम व्यस्त छ, दसैँ तिहारको माहौल छ अहिले, नजिकै गर्दैमा आइरहेको छ। त दसैँ तिहारको लागि एकदम व्यस्त छु म अहिले।
के छ दसैँ तिहारको लागि लक्षित गरेर यहाँले के कुन फुललाई चाहिँ विशेष प्रायोरिटीमा राख्नु भएको छ, के छ?
दसैँ तिहारमा भन्ने बित्तिकै सयपत्री त अगाडि आइ नै हाल्छ। मेन कुरा हामी फोकस त हामीले सयपत्रीलाई बनाइरहेको छौँ र पछिल्लो समयमा जुन सेकेन्ड टाइममा चाहिँ गोदावरी पनि हामीले टाइम दिएको छ, गोदावरी बनाइरहेको छ हामीले। सयपत्री र गोदावरीलाई चाहिँ दसैँको लागि भित्राउने र उत्पादन भइरहेको छ हाम्रो।
तुलनात्मक रूपमा यी दुईटा पुष्प फुलहरू चाहिँ बढी सेल्स हुन्छ होइन?
एकदमै दसैँ तिहारमा एकदमै सयपत्री र दसैँभन्दा तिहारमा म्याक्सिमम् सयपत्री बिक्री हुने र बिरुवा सयपत्री चाहिँ मैले धेरै नै उत्पादन गरेको छु कपन र धुम्बाराहीमा चाहिँ।
सुनिलजी, अलिकति पछाडि फर्क्यौँ, कसरी आउनुभयो यो व्यवसायमा अथवा यो व्यवसाय गर्छु भनेर कसरी सोच बनाउनु भयो हिजोका दिनहरूमा?
पक्कै पनि राम्रो क्वेसन गर्नुभयो भने मैले यो काम पहिला जुन यो गर्नुभन्दा अगाडि चाहिँ एउटा होटल लाइनमा काम गरेको थिएँ मैले, गाइड काम गर्दै गर्दैमा जाँदा सोचेँ अब त्यो पेसाभन्दा यो फुलको पेसा चाहिँ मलाई एकदम आनन्द लाग्यो। किनभनेदेखि एउटा फुल, एउटा हाँसिरहने फुल र कृषि समुदायिक हाम्रो नेपाल होइन, त्यसैले फुललाई उत्पादन गर्ने र फुल बिक्री गर्ने र एउटा नर्सरी स्थापना गर्ने भन्ने एउटा सोच मेरो विचार भित्रबाट मलाई सोच आयो। र एउटा किसानको छोरा भएर पनि होला मलाई सायद, म पहिला गाउँमा किसानको छोरा, त्यसपछि मलाई फुलमा नै एकदम भित्रदेखि इच्छा हुने मान्छे। र 2059 साल
यो चाहिँ कहिलेको कुरा? 59 सालको कुरा हो।
कुरा पक्कै पनि 59 सालमा म एउटा जब गर्थेँ एयरपोर्ट गाइडमा। त्यसपछि मैले यो पेसा जुन नर्सरी पेसा चाहिँ अँगाल्न पुगेँ, मलाई मन पऱ्यो भित्रबाट नै। अब म चाहिँ एउटा केही अब विदेश जानुभन्दा म यही नेपालमा बसेर एउटा फुल उत्पादन गरेर बस्छु र मर्दा पनि चाहिने र बाँच्न पनि चाहिने भन्ने एउटा फुललाई उत्पादन गरेर बस्न मलाई भित्रबाट इच्छा लागेर मैले यो नर्सरी स्थापना गरेको।
यो व्यवसायमा कोही हुनुहुन्थ्यो कि आफै यहाँले सोच बनाउनु भयो, अरूको देख्नु भएर हो कि के छ?
पक्कै पनि भित्रबाट एउटा इच्छा त पक्कै थियो र मलाई एउटा प्लस साथी एउटा सपोर्ट गर्ने मान्छे त चाहिनै हाल्छ। मेरो एउटा आफ्नै दाइ, ठुलो दाइ हुनुहुन्थ्यो र उहाँको एउटा मार्फतबाट नै उहाँको साथीको नर्सरी जुन धुम्बार या विशाल नगरमा चोकमा रहेछ पहिला, र मैले यहाँ त्यहाँ जाँदा मैले दाइलाई मेरो कुरा गुनासोहरू मैले राखेँ। दाइले चाहिँ ल तिमीलाई इच्छा छ भनेदेखि त्यहाँ एउटा मेरो साथीलाई भनिदिन्छु भन्ने कुरा भयो र म गएर कुरा गर्दा मलाई एक दिन जाँदा झन् भोलि पनि जान मन लाग्ने, भित्रबाट झन् अब अरू कामै गर्न मन लाग्ने क्या, त्यो फुल उत्पादन गर्ने, फुलसँग हाँस्ने, गोड्ने, मलजल गर्दा मलाई झन् झन् भित्रबाट इच्छा भएर यो पेसा चाहिँ अँगाल्न पुग्यो।
यहाँले भन्नुभयो म किसानको छोरा, हिजोका दिनहरूमा गाउँघरमा किसान गरेको र त्यो ब्याकग्राउन्डमा आएको भन्नुभयो। घर चाहिँ यहाँको कता?
मेरो चाहिँ नुवाकोट जिल्ला ओखरपौवा जिल्लामा पर्छ, ओखरपौवा मेरो जलुकिनी, ककनी जिल्ला पर्छ, ककनी।
ककनी नजिकै। भनेपछि अब नुवाकोटबाट आएर काठमाडौँमा आएर यहाँले पुष्प व्यवसाय सुरु गर्नुभयो र त्यसपछि सुरुमा सुरुवात गर्दा चाहिँ कस्तो भयो, कस्तो अनुभूति, कतिको गाह्रो भयो, के छ?
एकदम नै यही जग्गा हो होइन। 2000 मैले 63 साल भने 62 साल 11 महिना 13 गते मैले यो काम यो जग्गामा मैले हात हालेको थिएँ। मलाई यो प्रश्न मलाई कण्ठ छ, किन यो दिन भने मलाई दुःखको दिन हो मेरो होइन।
दिन पनि कण्ठ छ।
मैले यो दिन मलाई कण्ठै छ र मैले यो जग्गा पुरा मकैको झारी थियो यहाँ, पुरा सिसाका झारीहरू पुरै यहाँ मान्छेहरू आएर सुई हाल्ने विभिन्न किसिमका यहाँ आधुनिक कुराहरू के अरे मान्छेहरू जम्मा हुने ट्याबेहरू चुरोट खाने ठाउँ यो थियो यो बस्ती। यस यहाँतिर टोल मान्छेलाई बस्न पनि गाह्रो भइरहेको थियो। जब मैले यो भित्र मैले मेरो खुट्टा पाइला पऱ्यो, त्यसपछि मलाई पनि एउटा यो नर्सरी व्यवसाय गर्नलाई भित्रबाट यो जग्गा मलाई पक्कै ठिक छ, म दुःख गर्छु, दुःख गरे अनुसार म यो फल पक्कै हुन्छ भनेर मैले यो पेसा अँगाल्दा र जुन यो पहिलाको अहिलेको भन्दा पछिको समयको मलाई जुन मेरो दुःखको दिन छ, मैले अहिले दुई ठाउँमा नर्सरी खोल्न सफल भइसकेको छु, किन मेरो यो मेरो मेहनतको फल हो होइन। मैले मेहनत नगरे सायद यो अहिले सफल हुनेवाला थिएन होला। र मैले पहिलाको दुःखको कुरा त धेरै नै दुःख गरेको थिएँ मैले।
त्यतिखेर चाहिँ आफूसँग कति रकम थियो अथवा कसको साथ सहयोग कसरी आउनुभयो, के छ अलिकति जानकारी दिनुहोस् न।
पक्कै पनि त्यतिखेर मसँग जम्मा पैसा भनेको मेरो आफ्नै पैसा भनेको जम्मा 93,000 पैसा थियो, 93,000 मात्रै पैसा थियो। र मैले आफैले कमाएको 93,000 पैसा थियो।
आफूले कमाउनु भएको?
र त्यो पैसाले चाहिँ म विदेश जान लाग्थेँ क्या, पैसा विदेश जान लाग्थेँ। र मैले तपाईँलाई भनेँ नि यो पेसा चाहिँ अनि मलाई मन पऱ्यो भनेर यो नर्सरी खोलेको थिएँ। र मलाई 93,000 पैसा मसँग क्यास थियो। र मलाई सबट साथीहरूसँग, सबट दिदीहरूसँग, दाईहरूसँग, आफ्नो मान्छे आफ्नो गरेर 2,30,000 रुपियाँ जम्मा गरेँ पैसा मैले। 2,30,000मा 1,10,000 रुपियाँ जग्गाको भाडा तिर्दिएँ। भनेपछि पैसा त धेरै बाँकी भएन, 1,20,000 मात्रै बाँकी थियो मेरो। त्यो जग्गालाई मैले यो पुरा फाँटेर पुरा एउटा सानो एउटा सर्ट यहीँ सानो एउटा थियो सेट, एउटा सानो थियो, फुलहरू पनि केही पनि थिएन। 10-15वटा गमला ल्याएर यसो राखेको थिएँ। र म नर्सरीभन्दा बाहिर म धेरै मेहनत थिएँ, किन मलाई म बाहिर त्यही फिल्डमा गयो भनेदेखि सबैले मलाई मन पराउँथ्यो, एकदम राम्रो एकदम मेहनती मान्छे भनेर मलाई एकदम नै चर्चा गर्नुहुन्थ्यो उहाँले। त्यही मेहनतको फल अहिले मैले साँच्चीकै भन्नुपर्दा एकदमै खुसी छु। म भित्रीबाटै खुसी छ, मेरो परिवार पनि खुसी छ, आनन्द छ मलाई।
भनेपछि 2 लाख कति भन्नुभयो यहाँले?
2,30,000 रुपियाँ।
2,30,000बाट सुरु भएको व्यवसाय अहिले चाहिँ कति छ अनुमानित गर्दाखेरि यहाँको टेन्टेटिभली लगानी?
दुईवटा नर्सरी गरेर त 50 लाखभन्दा माथि नै छ मेरो, तर आफ्नो रेटमा बेच्नु हो भने 1.5 करोड होला।
1.5 करोड छ यसको सबै गुडविलहरू सबै गर्दा।
सबै आफ्नै रेटमा बेच्न पायो भने, होलसेलमा बेच्नु पऱ्यो भने त 1 करोडभन्दा माथि नै छ मसँग। र मेरो जुन आफ्नो बेच्ने मेरो मेहनतको फल, मेहनतद्वारा अनुसार फुल बेच्नु भयो भने 1.5 करोडको छ मसँग।
अब यहाँ करोडपति पनि भइसक्नु भएको छ। अब यो सरसर्ती यहाँले कसरी यो व्यवसायलाई चाहिँ धन प्रगाढता दिनुभयो?
हजुर,
सुरुवाती चरणमा जसरी यहाँले भन्नुभयो 2,30,000बाट सुरु भयो र त्यसलाई पुग्ने रकम पनि थिएन सम्भवतः अहिलेको तुलनामा। अब त्यसलाई बढाउन चाहिँ कसरी यहाँले प्लस पोइन्ट हुँदै आयो, के छ?
नर्सरी खोलेँ मैले। नर्सरी खोल्ने पछि तपाईँको बिरुवाहरू नयाँ नयाँ बिरुवा ल्याउने, नयाँ नयाँ कस्टमर आउनु थाले। अनि उहाँको माग अनुसार मैले बिरुवाहरू बढ्दै गएँ होइन। अनि मैले मेरो एउटा कस्तो छ भने पहिलेदेखि नै मेरो चाहिँ म चित्रकला थिएँ, म पहिलादेखि नै चित्रकला बनाउँथेँ म। मेरो सिंहदरबार पनि प्रसारण भएको थिएँ, म दुई तिनचोटि फर्स्ट पनि भएको हो म चित्रकलामा। त्यसपछि मैले डिजाइन गर्न थालेँ, घर घरमा डिजाइन गर्न थालेँ, फाउन्टेन बनाउने, गार्डन रक गार्डनहरू बनाउने होइन, घर अनुसार आकर्षित गार्डनहरू बनाइदिने, उहाँलाई पार्टी प्यालेसमा त्यही अनुसार गार्डनहरू डेकोरेसन गरिदिने। त्यस्तो सोचहरू त्यस्तो भित्रबाट मलाई इच्छा आयो र मैले गर्दै गएँ। मेरो मेहनतको फल सफल हुँदै गयो। त्यसपछि बाहिरबाट मेरो रकम आउने सुरु भयो मेरो, किनभने मैले डिजाइन गर्न थालेँ। त्यसपछि मैले तपाईँको बनाउँदै गएँ, plus point plus point plus राम्रो हुँदै गएपछि उहाँले मलाई अर्कोबाट मलाई मेरो काम मलाई कहिले खाली भएन। भनौँ कि अहिले पनि मलाई 10-15 ठाउँमा मेरो अलिक काम एकदम बिजी छ। म तपाईँ नगरकोटमा पनि तपाईँको काम भइरहेको छ, नुवाकोटमा पनि काम भइरहेको छ, हेटौँडामा अस्ति भर्खर सिधाएर आएँ होइन। काम जस आफैले गरेको मेहनत चाहिँ, मेहनत गऱ्यो भने चाहिँ पक्कै पनि सफल हुन्छ र पैसा कमाउन ठुलो कुरो चाहिँ होइन जस्तो लाग्छ मलाई।
लगानी थपिँदैछ
लगानी पक्कै पनि मैले कमाउँदैछु, अझ पनि लगानी थप्दैछु। अझ सोच छ मेरो काठमाडौँ बाहिर चाहिँ एउटा नर्सरी राम्रो स्थापना गर्छु कि भन्ने एउटा मेरो सोच भित्री इच्छा छ। पक्कै पनि हेरौँ सफल हुन्छ होला जस्तो लागिरहेको छ मलाई।
भनेपछि यहाँले अहिले आउटडोर पनि सर्भिस दिनुहुन्छ।
पक्कै पनि पक्कै म तपाईँको बाहिर तपाईँको गार्डनहरू बनाउने, अनि हाम्रो यहाँ 5000भन्दा बिरुवा बढी किन्यो भनेदेखि मैले गाडी, आफ्नै गाडी, यो कम्पनीको गाडी छ एउटा, त्यो गाडीले चाहिँ सर्भिसिङ गरिदिन्छ उहाँलाई, जुन जुन ठाउँमा सर्भिस गरिदिन्छ उहाँलाई, ठाउँ ठाउँमा फेरि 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 पैसा पनि पर्दैन उहाँलाई। बिरुवा जति पनि किन्नुहुन्छ उहाँले, जुन रेट गर्छौँ हामी यहाँ, त्यो कुरा रेटमा ओके भइसकेपछि हामी त्यो बिरुवा चाहिँ फ्रीमै डेलिभरी गरिदिन्छौँ।
भनेपछि सुनिलजी यहाँले भन्नुभयो फुलको मोहले यहाँलाई तान्यो र यो व्यवसायमा आबद्ध हुनुभयो, लागिरहनु भएको छ। अब यसरी काम गरिरहँदाखेरि लगानीको हिसाब पनि आउँछ, लगानीको कुराकानीहरू पनि त्यत्तिकै मात्रामा जोडिन्छ। अब यो जोडिरहँदाखेरि कहिलेकाहीँ चाहिँ अब यो पेसा छोडेर अन्यत्रै गरौँ अथवा कहिलेकाहीँ मोनोटोनस हुने त्यस्तो फिलिङ केही भएन?
मलाई चाहिँ यस्तो लागेन, किनभनेदेखि हो यो काम गर्दाखेरिमा टेन्सन त भइ नै हाल्छ होइन। एउटा मान्छेको जीवन हो, एउटा जीवनमा टेन्सनै हुँदैन, यो फुलको काम गरेपछि टेन्सन हुँदैन, समाप्त हुन्छ भन्ने चाहिँ हुँदैन। पक्कै पनि बाहिर अब दुनियाँ कुरा खेलिरहेको हुन्छ, दुनियाँ कुरा व्यवहार गरिरहेको हुन्छ। फुलको एउटा लाइनमा काम गरे तापनि बाहिर छुट्टै लाइनहरू कारबार भइरहेको हुन्छ। त्यो कारबारमा टेन्सन, बाहिरबाट टेन्सन भएर जुन नर्सरीभित्र म प्रवेश गर्छु मलाई छुट्टै फिल हुन्छ, त्यो सबै मेरो चाहिँ यो मनबाट हट्छ क्या, म फ्रेस भएको जस्तो लाग्छ मलाई। जब म बाहिरबाट टेन्सन भएर यो नर्सरीभित्र छिरिसकेपछि मेरो भित्र मन चाहिँ एकदम सफा, मलाई त्यो मनै जो आनन्द आउँछ कि त्यो टेन्सनै हुँदैन। त्यही कारण यो फुललाई मैले छोडेर अब चाहिँ कि त म मेरो शरीर नै समाप्त हुनुपर्छ, न त मैले कुनै पनि सोच लिएको छैन कि अब यो पेसालाई छोडेर अर्को पेसालाई अँगाल्छु भनेर मैले सोचेकै छैन।
बाल्यकालमा यहाँको स्वभाव अथवा यो बन्छु भन्ने केही थियो?
बच्चाको बेलामा चाहिँ मलाई एउटा सबैजनाले मलाई भन्थे चित्र बनाउने फर्स्ट होइन, अनि मलाई तपाईँको धेरैजनाले मलाई भन्थे धेरै जस्तो राम्रो चित्र नबनाउनु, चाँडै मर्छ अरे होइन, त्यसरी आफ्नो लुगा मरेपछि चाहिँ लुगा सबै जलाउनु पर्छ अरे भन्ने कुरा मलाई गाउँको मान्छेहरूले सबैले म जस्तै बनाइन्थेँ कि म एउटा केही देख्यो भने म बनाइहाल्थेँ, कोरिहाल्थेँ। ए मलाई एउटा कुरा याद पनि छ, म तपाईँलाई एउटा भनिहाल्छु, मैले आफ्नै दाइ र भाउजूको नि मैले फोटो बनाएको थिएँ क्या। आफ्नै दाइको भाउजूको फोटो बनाउँदा मैले भित्तामा टाँस्दै थिएँ, जुन दाइ जुन घरको मूल गेटमा छिर्दा दाइले मलाई पनि गाली गर्नुभएको थियो कि यसरी नबनाऊ, अप्ठ्यारो पर्छ, भोलि म ऊ मान्छेको कुरा सुनेर म मर्छु होला भन्ने सोच एउटा भित्र छुट्टै अब गाउँको घरको त्यही सोच त हो नि, मान्छेले जे भन्यो त्यहीमै लहलै लाग्ने, तर यो होइन रहेछ। म चाहिँ पहिलेदेखि नै एउटा चित्रकलामा चाहिँ अगाडि थिएँ र सबैजनाले मलाई चित्रकलामा चाहिँ राम्रो हुन्छ होला भनेर भन्थ्यो मलाई।
पछि त्यसलाई छोड्नुभयो।
अहिले मलाई के भइरहेछ भने चित्रकला मैले बिचमा छोडे जस्तो लागिरहेको थियो होइन, जुन अर्कै लाइनमा जब खान्थेँ, अर्कै लाइनमा म काम गरिरहेको थिएँ। जब यो नर्सरी पेसा गरेर डिजाइन गर्न थालेँ मैले चाहिँ यो पेसा चाहिँ मलाई भगवान्ले नै मलाई दिएको हो, किनभने म त्यो कोरिरहन्छु क्या, मलाई काम गरेर म अहिले तपाईँको म प्रायः बनाइरहन्छु, त्यही कारण मलाई चित्र बनाउनु भनेको मेरो पहिला म भगवान्को मान्छेको फोटो बनाउँथेँ भनेदेखि अब म चाहिँ गार्डनको फोटो बनाउँछु, त्यही कारण मलाई खुसी लाग्छ। म यो निरन्तर छ मेरो काम चाहिँ।
भनेपछि हिजोका दिनहरूले पनि आजको दिनहरूको मार्गनिर्देशन देखायो होइन?
पक्कै पनि एकदम खुसी लागिरहेछ। मैले जुन सोचेको थिएँ त्यो मलाई सफल भइरहेको छ जस्तो लाग्छ मलाई।
अब घर परिवारको साथ सहयोग चाहिँ कस्तो छ, के छ, कसरी कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
मलाई जुन घरको सपोर्ट मेरो जुन मेरो वाइफ छ, वाइफले एकदम नै मलाई सपोर्ट गरेको छ होइन। एकदम यदि मलाई वाइफले साथ नदिने हो भने यो ठाउँमा पनि म पक्कै पनि हुने थिएन होला। मलाई पक्कै पनि म 100% 100मा 100 भन्न चाहन्छु कि मेरो श्रीमतीले गर्दा म यो ठाउँमा आउन सफल भएको छु। मलाई उहाँले मेरो श्रीमतीले चाहिँ मलाई एकदम नै सपोर्ट गरेको छ। कुनै पनि काममा कुनै पनि जे गर्दा पनि उहाँले मेरो श्रीमतीले चाहिँ मलाई प्लस पोइन्ट गरेर हुन्छ गर्नुहोस्, यसरी गर्नुहोस्, यसरी यो चाहिँ यसरी यसरी नगर्नु है, यसरी गर्नुहोस् भनेर उहाँले मलाई सजेसन दिइरहेको छ।
भनेपछि म्यामको साथ सहयोगले गर्दा पनि यहाँलाई थप ऊर्जा थपिएको महसुस गरिरहनु भएको छ।
पक्कै पनि पक्कै पनि पक्कै अहिलेसम्मको लागि एकदम राम्रो छ, यो पछि पनि राम्रो होस् जस्तो लाग्छ मलाई चाहिँ, आँखा नलागोस् त्यही भन्न चाहन्छु म।
अब यहाँ छोराको बाउ पनि हुनुभएको छ, यहाँको बच्चा बच्ची चाहिँ
मेरो दुईवटा बच्चा छन्, छोरा दुईवटा छन्।
दुईवटा छोरा, भनेपछि अब यहीँ बस्नुहुन्छ होइन?
दुईवटा छोरा यहीँ बस्छ, अब पढिरहेको छ, एउटा 12 वर्षको छ, एउटा 4 वर्षको, 2-3 वर्ष भयो भर्खर, यहीँ सँगै छौँ हामी। ठुलो छोरा चाहिँ पहिला होस्टेल बस्थ्यो र अहिले चाहिँ अब कान्छो छोरा पनि अब सँगै साथी हुन्छ भनेर सँगै नै बसेको छौँ हामी अहिले।
सुखी परिवार।
एकदम नै सुखी दुईवटा परिवार छ, चार परिवार, दुईवटा बच्चा, एकदम सुख परिवार छ। मतलब
परिवारलाई कसरी समय छुट्याइरहनु भएको छ भन्नुभयो यहाँले 4-5वटा बाहिर आउटडोर सर्भिस दिइरहेको छु, कामहरू गरिरहेको छु, टेन्डरहरूमा काम गरिरहेको छु भन्दाखेरि कसरी व्यवस्थापन गर्न कतिको सहज गाह्रो के छ?
अहिले चाहिँ मलाई एकदम व्यस्त छु म, र मैले बेलुकाको टाइम छुट्याएको छु होइन। बेलुका चाहिँ आएर अलिक चाँडो आएर, किन बेलुका त काम खासै हुँदैन, अनि अरू बेला चाहिँ कुनै ठाउँमा बोलायो भनेदेखि 6 बजीपछि नजाने होइन, घरमै आएर बस्ने, उसँग टाइम दिने, कहिले कहिले सपिङ गर्न लाने, कहिले कहिले फिल्म हेर्न लाने। र मलाई श्रीमतीले पनि भन्छ तपाईँले मलाई एकदम टाइम दिएको छ, अरू जस्तो तपाईँको चाहिँ मान्छे बाहिर बस्ने, 12-1 बजी आउने होइन, बोल्दा पनि रिसाउने, यस्तो डिसिप्लिनको तपाईँ हुनुहुन्न, एकदम राम्रो छ। हामी यस्तो हाम्रो आँखा हाम्रो चाहिँ एउटा परिवारमा कसैको आँखा नलागोस् भनेर चाहिँ मलाई पनि भन्नुहुन्छ उहाँले।
भनेपछि अब यहाँलाई सोध्नै परेन, पुष्प व्यवसायमा एकदम सन्तुष्ट पनि हुनुहुन्छ। अब फ्लोरिकल्चर एसोसिएसन फ्यानका पनि कार्य समितिको सदस्य हुनुहुन्छ। अब यसले चाहिँ कस्तो सपोर्ट भएको छ यहाँलाई?
फ्लोरिकल्चर एसोसिएसन नेपाल कार्य समितिमा म यसै वर्षदेखि म चुनावमा लडेर सफल भएर आएको थिएँ। र म यो ठाउँमा कसरी प्रवेश भयो भनेदेखि यो पेसामा एकदम म लागि परेको थिएँ। जुन यो फुलको पेसामा सबैले लागि परिसकेपछि प्लस पोइन्ट हुने रहेछ होइन। अनि मलाई सबै हुनेवाला पहिलाका अध्यक्षले पनि सुनिजी तपाईँ ट्यालेन्ट हुनुहुन्छ, तपाईँ चाहिँ हाम्रो फ्लोरिकल्चरमा तपाईँ एउटा सदस्य त हुनुहुन्छ तपाईँ, तर पनि हाम्रो संस्थामा तपाईँ अझै प्रवेश गर्नुहोस्, एउटा पदमा बस्नुहोस् भनेर उहाँले मलाई एउटा आग्रह गर्नुभयो। र मैले उहाँको आग्रहलाई मैले मेरो आफ्नो श्रीमतीसँग सल्लाह गरेँ, सेयर गरेँ र यस्तो मौका पाउँदैन सुनिजी, बस्नुहोस्, तपाईँलाई भनेर उहाँले मलाई श्रीमतीले एकदम सपोर्ट गर्यो मलाई। र म यो पेसाले अनि म ठिकै छ नि त, म यो पेसा नै गर्दैछु, मेरो बाहिर पेसा नै गर्दैछु र मलाई यो फ्लोरिकल्चरभित्र पनि छिरौँ नि त, सबैले चिन्छ पनि होइन। एसआर नर्सरी त पहिला एक कस्टमरले चिन्छ भनेदेखि अब त नर्सरी व्यवसायले पुरैले चिन्छ नि त, मलाई चिन्छ र एउटा राम्रो हुन्छ भनेर मैले यो फ्लोरिकल्चर एसोसिएसन फ्यानमा कार्य समितिमा यसै वर्षदेखि म प्रवेश भएको हो।
भनेपछि यहाँको चिनजानको सङ्ख्या अझै बढ्दैछ, प्रगाढ हुँदैछ होइन?
एकदम एकदमै भइरहेको छ। एकदम फ्लोरिकल्चरमा अफिस जाने, मिटिङमा बस्ने, अब यता यो संस्थालाई जुन भनौँ न, अब हामी जस्तो नर्सरी व्यवसाय गर्ने मान्छेलाई कसरी चाहिँ जस्तै भर्खर सुरु गर्ने नर्सरीलाई कसरी स्थापना गराउने उहाँलाई होइन, अब त्यहाँ सुरु गरेछ कसरी चाहिँ तपाईँको उनीहरू पनि म हाम्रो ठाउँमा कसरी लाने ल्याउने होइन, त्यस्ता कुराहरू। अब नर्सरी जस्तै अहिले तपाईँको हाम्रो फ्लोरिकल्चर एसोसिएसन नेपालले चाहिँ फुलको नर्सरीलाई कसरी नयाँ नयाँ सेड हाउस जस्तो होइन के गर्छ त फ्लोरिकल्चर एसोसिएसन नेपालले भनेदेखि पहिला योभन्दा अगाडि मैले बनाएको बाँसको टहराहरू अब म्याक्सिमम् 60देखि 70वटा चाहिँ हामीले एकदमै जिआईबाट बनाउने सेटहरू बनाइरहेका छौँ हामी। अब 5 वर्षपछि चाहिँ पक्कै पनि काठमाडौँमा बाँसको सेट चाहिँ पक्कै पनि हुँदैन जस्तो लाग्छ मलाई।
अब यहाँ फ्लोरिकल्चर एसोसिएसनको फ्यान र सँगै एसआर नर्सरीलाई लगिरहनु भएको छ। अब आगामी भावी प्लानहरू चाहिँ के सोच्नु भएको छ यहाँले?
मैले अघि पनि भनेँ तपाईँलाई, म अब एउटा अर्को पनि एउटा काठमाडौँ बाहिर एउटा ठुलो ब्रान्च खोल्न मेरो एउटा भित्रीबाट इच्छा छ। र अब केही वर्षपछि केही काठमाडौँमा पनि यस्तो नर्सरी खोल्ने ठाउँ पक्कै नै होला जस्तो मलाई लागेन, किनभनेदेखि अब ठाउँ ठाउँमा ठुल्ठुला घरहरू, अपार्टमेन्टहरू, पार्टी प्यालेसहरू ठुल्ठुला खोलिरहेको छ। किनभने नर्सरी पेसा गर्ने मान्छेले ठुलो रकम तिर्न सक्दैन पक्कै पनि, किनभने हामी एउटा फुल बेचेर एउटा भनौँ न परिवार पनि पाल्नुपर्ने हुन्छ, अनि त्यसलाई पनि लगानी किन्नुपर्ने हुन्छ, अनि फेरि तपाईँको चाहिँ जग्गाको भाउ एकदम आकाशिलो भएपछि नर्सरी बस्नलाई एकदम गाह्रो छ। अहिलेसम्म त अब केही वर्ष टिक्ला, तर 10-15 वर्षपछि पक्कै पनि यो नर्सरी प्रायः जसो तपाईँले काठमाडौँ देख्नुहुन्न। अनि एउटा सोच मैले के बनाएको छु भनेदेखि काठमाडौँभन्दा बाहिर ठुलो एरिया लिने, त्यहाँ उत्पादन गर्ने र सानो एउटा सडक अथवा एउटा भयो भने 10 आना 5 आना जग्गा लिएर चाहिँ बिक्री गर्ने चाहिँ एउटा सोच गरेको छु। र यसरी गऱ्यो भने चाहिँ म सफल होला कि जस्तो एउटा भित्रीबाट मैले लिइरहेको छु। र अहिले 3-4 वर्षसम्म चाहिँ अब कसरी चल्छ, जसरी चलिरहेको छ यसरी चलाउँछु, तर पछिको तुलनामा चाहिँ मैले एउटा सोच भित्रीको एउटा मेरो एउटा भिजुअल छ, बाहिर चाहिँ मैले एउटा ठुलो कम्पाउन्ड, एउटा ठुलो रोपनी 10-15 रोपनी जग्गा लिएर एउटा यो एसआर नर्सरीलाई चाहिँ स्थापना गर्ने सोच गरिरहेको छु मैले।
ठाउँ पनि यहाँले सोचिरहनु भएको छ कि के छ?
अब सोच्न सोचिरहेको तर सफल हुन्छ भनेर अब पछि भन्छु म, अहिले नभनौँ। अब कहाँ हुन्छ सोचिरहेको छु, तर दुई तिन ठाउँ सोचिरहेको छु, अब कुन ठाउँमा हुन्छ थाहा छैन त्यो चाहिँ।
जस्तो यहाँले आफूले सङ्घर्ष गरेर यति ठुलो बनाइसक्नु भएको छ नर्सरीको, अब शाखा पनि कपन बालुखानीमा अवस्थित रहेको छ। अब एउटा नर्सरीमा म केही गर्न चाहन्छु अथवा मलाई कसैको साथ सहयोग चाहियो भनेर कोही आउनुभयो भने यहाँको साथ सहयोग के रहन्छ?
पक्कै पनि म उहाँलाई सहयोग गर्छु, किनकि म पनि एउटा दुःख गरेर आएको मान्छे, उहाँलाई म एकदम फुल सपोर्ट गर्छु। किनकि उहाँले यति सिकेर आएको छ भनेदेखि उहाँको जुन ठाउँमा उहाँले गर्न चाहेको छ, जुन नर्सरी खोल्न चाहेको छ, त्यो ठाउँमा गएर म हेरिदिन्छु कसरी बनाउनुपर्छ, त्यसरी बनाउनुपर्छ, बिरुवा यसरी उत्पादन गर्नुपर्छ भनेर म उहाँलाई पुरा सपोर्ट गर्छु। यदि उहाँले केही कुरा जानेकै छैन, कुनै इच्छा छ तर पैसा पनि छ तर गर्न चाहन्छ भनेदेखि उहाँलाई म जुन हाम्रो फ्लोरिकल्चर एसोसिएसन फ्यान छ, त्यहाँ किताबहरू प्रकाशित गरेका छ हामीले, र त्यहाँ गएर हामी तपाईँको मान्छेहरू चाहिँ दुईजना बोलाएर म पनि एउटा ट्रेनिङ गराउँछु, उहाँलाई म पनि दिन्छु, ट्रेनिङ गराएर यसरी गर्दा राम्रो हुन्छ भनेर म उहाँलाई चाहिँ भित्रीबाट इच्छा चाहिँ हुनुपर्छ। फेरि अब बाहिरबाट हुँदैन है, भित्रीबाट चाहिँ मलाई गएर के गर्न चाहन्छु, यो नर्सरी चाहिँ म साँच्चीकै नै अँगालो गर्न चाहन्छु भनेदेखि म उहाँलाई एकदमै फुल सपोर्ट दिन चाहन्छु।
अब अहिले सम्भावना कस्तो छ पुष्प व्यवसाय, के देख्नुहुन्छ यहाँ चाहिँ?
एकदमै बढेको छ। अब पहिलाको तुलनामा पहिलाको वर्षमा भनौँ न दसैँ तिहारको लागि भनौँ न अब 60% मात्रै धान्छ भनेदेखि अहिले 80% चाहिँ हामीले आफैले उत्पादन गर्न सफल भएको छ। अब 3-4 वर्षपछि हामी आफै आत्मनिर्भर हुन्छौँ सयपत्रीको लागि होइन। बाहिर इन्डियाबाट बिरुवाहरू यत्रो करोडौँ बिरुवा आइरहेको छ, यो करोडौँमा त रोक्न पाएदेखि हाम्रो नेपालमा मात्रै उत्पादन हो भने हाम्रो लाखौँ व्यवसायहरू, लाखौँ किसानहरू चाहिँ त्यही पैसा चाहिँ यहीँ उमाल्थे जस्तो लाग्छ मलाई। र पक्कै पनि सोच लिनुपर्छ र सफल हुन्छ।
र अब एसआर नर्सरीमा आइसकेपछि चाहिँ के के पाउँछन् यहाँका उपभोक्ताहरूले? केही लिनको लागि अथवा केही खरिद गर्न चाह्यो भने चाहिँ के के पाउँछन् उहाँहरूले?
यो एसआर नर्सरीमा आउनुभयो भने चाहिँ फलफुलका बिरुवाहरू सबै, सिजनल फुलहरू भनौँ, फुलहरू सबै पाउँछन्।
र बिउ चाहिँ पाउँदैन हामीसँग, बिउ चाहिँ हामीले बाहिरबाट मगाउँछौँ। लोकल बिउ बेच्ने काम चाहिँ हामी गर्दैनौँ, कुनै कुनै नर्सरीमा गर्छ होला, तर म चाहिँ लोकल बिउहरू बेच्दिनँ। र हामी चाहिँ उखालेर भन्दा पनि बिरुवा पटसहित चाहिँ फलफुलका बिरुवा, मुन्तला सुन्तला भन्ने हुन्छ नि एउटा, सबै बिरुवा र सिजनल फ्लावर, इन्डोर प्लान्ट र घरलाई आकर्षित बनाउने गार्डन डिजाइनहरू सबै चाहिँ हामी यहाँ उपलब्ध गराउँछौँ।
इन्डोर आउटडोर सबै सर्भिस छ।
सबै छ, सबै छ।
हुन्छ, अब यो कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ, के भन्नुहुन्छ यहाँ?
तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु पहिले सुरुमा, र मेरो एउटा भित्र भाव एउटा बसिरहेको मलाई आज पुरा खोल्न मलाई मौका दिनुभयो, त्यसको लागि म तपाईँलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। र अहिले जुन नर्सरी गरिरहेको छ उहाँलाई म के भन्न चाहन्छु भने मेहनत गर्नुहोस्, मेहनत गर्नुभयो भने पक्कै नै सफल हुन्छ र मेहनत भित्रबाट इच्छा गर्नुभयो भने पक्कै नै सफल हुन्छ। र आउँदो मान्छेहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूलाई भित्रबाट इच्छा छ भनेदेखि पक्कै पनि सफल हुन्छ, निराश नहुनुहोस्। यदि निराश हुनुहुन्छ भने एसआर नर्सरी धुम्बाराहीमा स्थापना गरेको छु, तपाईँले मलाई यहाँ आएर भेट्नुभयो भने म उहाँलाई सपोर्ट गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय संवादको लागि विशेष आभारी छौँ।
धन्यवाद तपाईँलाई पनि।